एकदम इम्पोर्टेन्ट। सनस्क्रिन त गाउँघरमा लगाइँदैन नि त, घाम तापिरहेको हुन्छ होइन, तेल लगाएर बसिरहेको हुन्छ घाममा 24 आवर्सै जस्तो बसिरहेको हुन्छ, सनस्क्रिन लगाइँदैन। तर जब तपाईँको स्किन एज भएपछि बिग्रिँदै जान्छ, हाइपर पिगमेन्टेसन जस्तो प्रब्लमहरू आउँछ, अनि बल्ल सनस्क्रिन लगाउन थाल्छन् कि। सनस्क्रिन त प्रिभेन्सन हो नि त, त्यो ट्रिटमेन्ट होइन नि त। सो त्यो कुरा चाहिँ बुझ्नुहुन्न कि। सो आफ्टर अब 30-35 क्रस भएपछि पिगमेन्टेसन प्रब्लम आयो, अनेकौँ क्रिम लगायो, अनेकौँ पैसा खर्च गर्यो, अनेक थरीको कुराहरू लगायो, तर त्यो जाँदैन।
ब्युटी एन्ड कस्मेटोलोजीको चाहिँ अहिले हाम्रो पढाइ भइरहेको छ। त्यसमा चाहिँ हामी 40 जनामा एकजना जेन्ट्स पनि पढ्नुहुन्छ 3 वर्ष कोर्समा। त्यस्तै गरी हाम्रो अबको चाहिँ योजना भने फेसन डिजाइन 3 वर्ष, त्यसपछि स्टाफ नर्स, फार्मेसी, HA जस्ता कार्यक्रमहरूलाई हामीले सञ्चालन गर्ने भनेका छौँ।
ओके, आज हामी रोज ब्युटी एकाडेमीको यो 24औं वार्षिक समारोहमा छौँ। हामीसँग यसै रोज ब्युटी एकाडेमीको अध्यक्षज्यू सँगसँगै आजको अतिथिज्यू हुनुहुन्छ गणेशमान सिंह मेमोरियल पोलिटेक्निक इन्स्टिच्युटबाट, जो थुप्रै त्यहाँका विद्यार्थीहरू अहिले एउटा मात्रै सरले भन्दै हुनुहुन्थ्यो कि बेरोजगार सायदै कोही पनि छैनन् होला भन्नुभएको थियो। यहाँबाट दुवैजनालाई हार्दिक स्वागत गर्छु।
धन्यवाद।
सुरुमा यतैबाट जाउँ, किनकि रोज ब्युटी एकाडेमीले 24औं वार्षिक उत्सव मनाइरहँदाखेरि हजारौँ हजारौँ यहाँका विद्यार्थीहरू निकालिरहँदाखेरि अबको योजना के छ? अब नयाँ योजना होला पक्कै पनि, नयाँ वर्षमा प्रवेश गरेसँगै अनि के के सोच्नु भएको छ?
हजुर हजुर। सो योजना भन्नाले चाहिँ अब अहिले चाहिँ हाम्रो खालि टेक्निकल मात्र भइरहेको छ, टेक्निकल भयो होइन। सो यसमा चाहिँ एउटा डिग्री, ब्याचलर्स अथवा मास्टर्स डिग्री चाहिँ नेपालमा छैन। सो त्यो एउटा क्रिएट गर्न चाहन्छु। सरले भने जस्तै PhD लेभलसम्म चाहिँ नेपालमै त्यो चाहिँ क्रिएट गर्न चाहन्छु। For now that much.
हामीबाट गएका ती विद्यार्थीहरू भनौँ, शिक्षकहरूले के के गरिरहेका छन्, तपाईँसँग टचमा पनि छन् होला होइन?
हजुर हजुर। अब सबैजना प्रायः त आफ्नै खुट्टामा उभिनु भएको छ, सबैले आफ्नै स्टार्ट गर्नुभएको छ भने मोस्ट अफ the people चाहिँ अरू ब्याकग्राउन्डबाट पनि यो सिक्न आउनुहुन्छ। त्यो चाहिँ बाहिर जानको लागि, विदेशिनको लागि चाहिँ सिक्न चाहनुहुन्छ भने आधीभन्दा बढी चाहिँ यहीँ केही गरिराख्नु भएको छ।
यो ब्युटी पेसातिर र अरू पेसामा कतिको मान्छेहरू झुमिन्छन् भनौँ न, यो पेसातिर कति आकर्षित छन्?
ब्युटी फिल्ड त एकदमै धेरै नै पपुलर छ आजकल, किनकि मान्छेले बरु खाना लाउन छोडिदिन्छ तर आफ्नो स्किन, अघि सरले नै भने जस्तै आफ्नो स्किन, आफ्नो पर्सनालिटी, आफ्नो आउटलुक कस्तो हुन्छ भनेर त्योमा चाहिँ एकदमै कन्सियस हुन्छ। त्यसको कारणले चाहिँ ब्युटी फिल्ड, कस्मेटिक फिल्ड चाहिँ आजकल एकदमै धेरै नै ट्रेन्डिङ अथवा पपुलर भनौँ कि त्यसलाई मैले के भनौँ, बट then त्यो चाहिँ पछिसम्म पनि, फ्युचरसम्म पनि यो फिल्ड चाहिँ अरू फिल्ड जस्तो पछि चाहिँ हुँदैन होला, अगाडि नै रहिरहन्छ सधैँ।
सर, अब आजको यति राम्रो स्पिच दिँदै हुनुहुन्थ्यो, कतिपय सुन्नु पनि भयो होइन? कतिपय चाहिँ भाषणहरू चाहिँ ती भाषणमा सीमित हुन्छन् होइन? तपाईँले दिएको कुरा सायदै यहाँ उपस्थित आजका धेरैले त्यो मनन गरिरहनु भएको छ, त्यो मस्तिष्कमा राख्नु भएको छ कि तपाईँको इन्स्टिट्युटबाट पनि धेरै व्यक्तिहरू अहिले देश विदेश छरिनु भएको छ होला। अब यो आजको रोज ब्युटी एकाडेमीको 24औं वर्षमा आइरहँदाखेरि कसरी शुभकामना दिनुहुन्छ एक होइन, रहेको कुरा अनि आफ्नो इन्स्टिट्युटको विषयमा पनि भनिदिनुहुन्छ।
यो रोज ब्युटी एकाडेमी जस्तै थुप्रै ब्युटी सेक्टरमा काम गर्ने संस्थाहरूसँग समन्वयमा यो सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र गणेशमान सिंह मेमोरियल स्मृति बहुप्राविधिक शिक्षालय जुन छ त्यसले सहकार्यमा विभिन्न कामहरू गरिरहेको छ। त्यस अन्तर्गत रोज ब्युटी एकाडेमीमा पनि हाम्रो 3 महिने अहिले बेसिक लेभलको तालिम त्यहाँ चलिरहेको छ। 20 जना सहभागीहरू त्यहाँ तालिम सिकिरहनु भएको छ। र त्यसो भएको हुनाले रोज ब्युटी एकाडेमीले जुन खालको स्किल प्रोभाइड गर्छ र त्यो स्किल चाहिँ देशभरिमा अन्त भएकाहरूबाट नि हामीले अध्ययन गर्दाखेरि यहाँको चाहिँ थ्योरिटिकल मात्रै नभएर प्र्याक्टिकल पनि बेसमा पनि सिकाइने भएको हुनाले यसलाई चाहिँ अलिकति राम्रो मानेको हो कि भन्ने भएको हुनाले हामीले एउटा सहकार्य गरौँ र त्यो रोज ब्युटी एकाडेमीको पनि हामीले तालिम सञ्चालन गर्न सुरुवात गरेका छौँ। र त्यो अब तालिमको जनशक्ति उत्पादन गर्ने मात्रै होइन, तालिमको जनशक्तिलाई व्यवस्थापन गर्ने र त्यसलाई सरल र सहजीकरण रूपमा चाहिँ कम पैसामा दुर्गममा भएका दुःख पाएका मान्छेहरूले पनि यसलाई यो सिप चाहिँ आर्जन गर्न सक्ने खालको क्षमता यसको यो रोज ब्युटी एकाडेमीको क्षमता चाहिँ विकास हुँदै जाओस् र यसलाई आवश्यक पर्ने सरसहयोगहरू सरकार अथवा अन्य निकायबाट हुने अथवा यस क्षेत्रमा लागेको व्यक्तिबाट हुने सरसहयोग पनि प्राप्त होस् र यसले लामो समयसम्म यो क्षेत्रलाई अगाडि बढाउनको लागि भूमिका खेलोस् भन्ने शुभकामना दिन चाहन्छु।
ओके, रोज ब्युटी एकाडेमी विशेष गरी हामी चाहिँ महिलाहरू बढी देख्छौँ कि ब्युटीमा चाहिँ अलिक केन्द्रित भएको, यद्यपि पुरुषहरू पनि गरिरहेका छन् होइन, त्यो अन्तर चाहिँ कति हुँदो रहेछ?
हजुर,
हजुरहरू त धेरै हजारौँ विद्यार्थी निकाल्नुभयो होइन, अन्तर धेरै नै छ कि नेपालमा, कस्तो छ?
पहिला पहिला चाहिँ थियो त्यस्तो, बट अहिले चाहिँ त्यस्तो छैन। अहिले मेनहरू पनि इक्वल्ली नै यो फिल्डमा आउन चाहन्छन्। हामीले फेमस मेकअप आर्टिस्ट जो हुनुहुन्छ नेपालमा, उहाँहरू मोस्टली मेन नै हुनुहुन्छ र हाम्रो यो कस्मेटोलोजी कोर्समा नि एकजना भाइ चाहिँ हुनुहुन्छ अहिले। सो या इक्वल्ली मेन पछिसम्म पनि I think equal हुन्छन् वुमनकै हिसाबमा भनौँ।
ओके, अब जस्तो गणेशमान सिंह मेमोरियल पोलिटेक्निक इन्स्टिट्युटबाट के के हुन्छ सर? एउटा यति नाम मात्रै सोद्धा बुझ्दाखेरि धेरै नबुझ्लान् होइन, जस्तो कलेज त कलेज नै हो नि भन्ने पनि होला कतिपयलाई, अथवा अरू टेक्निकल कलेजहरू पनि छन् जुन सिके पनि त्यो स्कुल त्यो कलेजमा गयो भने हामी कहाँ सिक्नुभयो भने यस्तो हुन्छ उस्तो हुन्छ, उसले अनेक कुराहरू भनिदिन्छ होइन। अरू इन्स्टिट्युट, अरू टेक्निकल इन्स्टिट्युट र हामीमा के फरक छ?
यो गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय भनेको यस्तो खालको शिक्षालय हो जसले सर्टिफिकेट मात्रै गेन गर्ने नभइकन उसले आफ्नो क्षमता बहुआयामिक क्षमतामा चाहिँ उसले विकास गरेर जान सकोस् र ऊ सिप सिक्ने कुरामा होस्, एटिच्युडका अनुशासनका कुरामा होस्, उसले अरूभन्दा अब्बल रहोस् भन्ने कुरामा हामी सचेत छौँ। र यही विषय हामीले जुन जुन विषयहरू यहाँ अध्यापन गराउँछौँ यो विषय गाउँघरमा नजिकै सजिलै रूपले उपलब्ध हुने अवस्थाहरू पनि छन्। तर त्यसमा हुने प्र्याक्टिकल अथवा स्किल सिप सिकाउने कुरा, त्यसको लगानी अनि त्यसमा हुने प्रशिक्षकहरूले दिने समय, यो सबै चिजहरू फरक चाहिँ रूपमा सञ्चालन हुन्छन्। त्यहाँ पढेर पनि हामी कहाँ एग्रिकल्चर पढाइ हुन्छ आइएसएजी, अनि एनिमल साइन्सको पढाइ हुन्छ आइएसएजी, ब्युटी एन्ड कस्मेटोलोजीको चाहिँ अहिले हाम्रो पढाइ भइरहेको छ। त्यसमा चाहिँ हामी 40 जनामा एकजना जेन्ट्स पनि पढ्नुहुन्छ 3 वर्ष कोर्समा। त्यसै गरी हाम्रो अबको चाहिँ योजना भने फेसन डिजाइन 3 वर्ष, त्यसपछि स्टाफ नर्स, फार्मेसी, एचए जस्ता कार्यक्रमहरूलाई हामीले सञ्चालन गर्ने भनेका छौँ। र यो कार्यक्रमहरू हामीले किन सञ्चालन गर्न चाहिँ गणेशमानमै उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ भने सबै ठाउँबाट पास भएर प्राप्त भएर आउनेहरूले धेरै निराशा बोकेर प्रमाणपत्र चाहिँ प्राप्त गरेर तर निराशा बोकेर मैले व्यर्थै पढ्न गएछु, मैले केही पनि सिप सिक्दो रहेनछु, मैले 3 वर्षको अवधिमा जे जे थियो करिकुलमले भनेको थियो त्यो लेख्न जानेर सर्टिफिकेट त प्राप्त गरेँ, तर मैले त्यो चाहिँ वास्तविक फिल्डमा गएर काम गर्न सक्ने अवस्था भयो कि भएन भन्ने कुराको महसुस चाहिँ फरक होस् भन्ने ढङ्गले यहाँ चाहिँ गणेशमान सिंहले चाहिँ यो एटिच्युड, स्किल अनि नलेज भन्ने गरी चाहिँ हामी सबभन्दा पहिला एटिच्युडलाई बढी फोकस गर्छौँ। उसको सकारात्मक सोचाइ भयो, पोजिटिभ एटिच्युड भयो भने उसले धेरै चिजहरू गर्न सक्छ। पहिला त उसले सिक्नको लागि सबभन्दा आवश्यक फन्डामेन्टल कुरा भनेकै उसको एटिच्युड रहेछ। टाइममा कलेज आइदिने, टाइममा होमवर्क गरिदिने, टाइममा शिक्षकले भनेको कुरा गर्ने, टाइममा प्र्याक्टिकल गरिदिने, शिक्षकलाई रेस्पेक्ट गर्ने, कलेजलाई माया गर्ने, कलेजको सरसामानहरू जतन गर्ने, ल्याबमा चाहिँ भएको सामानहरूको अप्टिमम सदुपयोग गर्ने, यस्तो चिजहरू उसले जब गर्न सकेन भने उसले अरू धेरै स्किलहरू प्राप्त गर्न सक्दैन। त्यसो भए हुनाले यहाँ चाहिँ हुने स्टुडेन्टले एउटै सर्टिफिकेट मात्रै बोकेर नजाओस् कि एउटा डिग्रीको, उसले चाहिँ सम्पूर्ण आफ्नो आचरणदेखि लिएर उसले गर्न सक्ने काम चाहिँ पर्फेक्टली गर्न सक्ने अवस्थाको स्किल डेभलप गरेर पठाउँ भन्ने हाम्रो चाहिँ योजना छ। र त्यो अन्तर्गत हाम्रो टिम जति लागि परेको छौँ, जस्तो हाम्रो परिसी म्यामको चाहिँ कस्मेटोलोजीको चाहिँ चिफ हुनुहुन्छ, एग्रिकल्चरको चिफ हाम्रो चाहिँ प्रकाश कुमार सर हुनुहुन्छ, त्यसै गरी भेटनरीको पनि डाक्टर साहब हुनुहुन्छ, यसरी सबैजना हुनुहुन्छ। उहाँहरूको चाहिँ हाम्रो यो सरकारी अफिस हो अथवा अफिसियल रूपमा चाहिँ हामी चलेका छैनौँ कि हामीले त्यसलाई कति हामीले केही योगदान दिन सक्यौँ भने यो विद्यार्थीको भविष्यको जिम्मा चाहिँ उहाँहरूको प्यारेन्ट्सले हामीलाई लगाउनु भएको छ र विद्यार्थीले मान्ने नमान्ने कुरा आफ्ना ठाउँमा छ, तर कन्भिन्स गरेर भए पनि उहाँहरूलाई एउटा खालको दक्ष जनशक्ति बनाएर पठाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोच भएको हुनाले यो गणेशमान सिंह नै रोज्नुभयो भने त्यो खालको स्किल पाउनुहुन्छ कि भन्ने हाम्रो चाहिँ बुझाइ हो।
सर, कति सालदेखि र कति उत्पादन गऱ्यौँ हामीले त्यहाँबाट?
यो 2076 सालमा सुरु भयो र पहिलो ब्याच हो। हामी अहिले जहाँ थियौँ त्यो ठाउँमा थिएनौँ, हामी दहचोकमा सुरु गऱ्यौँ। फर्स्ट पहिलो ब्याजमा 19 जना हुनुहुन्थ्यो, एउटा एग्रिकल्चर मात्रै हुनुहुन्थ्यो र त्यसपछि दोस्रो ब्याजमा चाहिँ घटेर 11 जना पुग्नुभयो र त्यहाँ कलेज चल्ने अवस्था पनि थिएन। त्यो कलेजलाई हामीले अहिले सारेर जुन यो नैकामा ल्यायौँ, हामी चन्द्रागिरीको 13 नम्बरमा ल्यायौँ। त्यसपछि अहिले हामीले कार्यक्रम पनि थप्यौँ, कार्यक्रम परिवर्तन पनि गऱ्यौँ र अहिले ब्युटी एन्ड कस्मेटोलोजी पनि थप्यौँ, आउने साल फेसन डिजाइन पनि थप्छौँ। भनेपछि अहिले हामीसँग अत्याधुनिक 24 कोठाको भवनसहित त्यहाँ चाहिँ अध्यापन गर्ने प्रशिक्षार्थीको सङ्ख्या चाहिँ 150 पुगेको छ। र हाम्रा किन त्योभन्दा बढी हुन सकेन भने हाम्रो प्रत्येक फ्याकल्टीमा 40 जनाभन्दा बढी पढाउन पाइन्न र त्यो 40 जनाभन्दा क्रस नपाइने भएको हुनाले अहिले ब्युटी एन्ड कस्मेटोलोजीमा यस्तो आकर्षण बढ्यो कि उहाँहरूले चाहिँ चाहँदा चाहँदै पनि हामीले भर्ना गर्न सकेनौँ र अर्को वर्ष तपाईँहरू पढ्नु होला भनेर हामीले फर्काउनु पर्ने अवस्था आयो र त्यसले गर्दाखेरि हामी चाहिँ लिमिट कोटाभित्र मात्रै रहनुपर्ने भएको हुनाले अहिले हामी 150 को हाराहारीमा छौँ र हामी यो सेकेन्ड इयर थर्ड इयरसम्म पुग्दाखेरि अब हाम्रो सङ्ख्या चाहिँ बढेर जान्छ। र अघि यहाँले उठाउनु भएको कुरा यसमा चाहिँ मेलहरू किन आकर्षण भएनन् भन्ने कुरामा चाहिँ हामी के चाहन्छौँ भने योभन्दा अगाडि चाहिँ के थियो भने यो फुर्सदको बेलामा ट्रेनिङ गरेर सिप सिक्ने हो र यो चाहिँ एकाडेमिक नहुने भएको हुनाले धेरै पुरुषहरूले यसलाई चाहिँ आकर्षणको चाहिँ विषय बनाउनु भएको थिएन। र अहिले चाहिँ के भन्दा यो 3 वर्ष एकाडेमिक जसरी स्टाफ नर्स, एचए, फार्मेसी जुन भनिन्छ त्यो बराबरको लेभलको कोर्स भएको हुनाले अब पुरुषहरूको पनि आकर्षण बढेको छ। अब आउने साल मलाई लाग्छ अहिले एकजना चाहिँ मात्रै भए पनि आउने सालबाट उहाँहरू थपिनुहुन्छ र यो चाहिँ सबैले बराबरी रूपमा आफ्नो क्षेत्रमा चाहिँ योगदान पुर्याउन सक्ने गरी अगाडि बढ्छ भन्ने मलाई लाग्दछ।
ओके म्याम, यो सुन्दरता विशेष गरी अहिले हामी चाहिँ एकाडेमी भन्ने बित्तिकै केही सिकाउने कुरामा छौँ होइन, उहाँहरूबाट अरू गाउँ गाउँमा जाने, कतै केही सिकाउने हुन्छ नि, केही कुराहरू ज्ञानका कुराहरू दिने त्यस्तो केही?
त्यस्तो फिलहालको लागि चाहिँ छैन, बट then फ्युचरमा चाहिँ सोच्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले स्किन केयरमा चाहिँ एकदमै अवेरनेसहरू दिनुपर्छ, किनकि आजकल मान्छेहरूको एकदमै हुन्छ नि जे मन लाग्यो त्यही लगाउने खालको वातावरण भइरहेछ कि। र कस्मेटिक प्रडक्ट पनि नेपालमा खासै धेरै म्यानुफ्याक्चरिङ कम्पनीजहरू छैन जसले मेड इन नेपाल भनेको हुन्छ, त्यो पनि खास नेपालमा चाहिँ बनेको जिरो लेभलदेखि चाहिँ बनेको हुँदैन, त्यो चाहिँ प्याकेजिङ एन्ड अल भएर आएको हुन्छ। सो स्किन केयरमा स्किन केयर इन्ग्रिडियन्ट्सहरू के के हो, केले के काम गर्छ, कस्तो खालको स्किन केयर हामीले गर्नुपर्छ, गर्नु हुँदैन, त्यो कुरा चाहिँ हामीले अवेर गर्नुपर्छ सबैलाई। जस्तै फर इक्जाम्पल चाहिँ कस्तो हुन्छ भन्दा सनस्क्रिन एकदम इम्पोर्टेन्ट। सनस्क्रिन त गाउँघरमा लगाइँदैन नि त, घाम तापिरहेको हुन्छ होइन, तेल लगाएर बसिरहेको हुन्छ घाममा 24 आवर्सै जस्तो बसिरहेको हुन्छ, सनस्क्रिन लगाइँदैन। तर जब तपाईँको स्किन एज भएपछि बिग्रिँदै जान्छ, हाइपर पिगमेन्टेसन जस्तो प्रब्लमहरू आउँछ, अनि बल्ल सनस्क्रिन लगाउन थाल्छन् कि। सनस्क्रिन त प्रिभेन्सन हो नि त, त्यो ट्रिटमेन्ट होइन नि त। सो त्यो कुरा चाहिँ बुझ्नुहुन्न कि। सो आफ्टर अब 30-35 क्रस भएपछि पिगमेन्टेसन प्रब्लम आयो, अनेकौँ क्रिम लगायो, अनेकौँ पैसा खर्च गर्यो, अनेक थरीको कुराहरू लगायो, तर त्यो जाँदैन, किनकि त्यो हाइपर पिगमेन्टेसन भन्ने कुरा तपाईँको कहिले पनि जाँदै जाँदैन, कम हुन सक्ला, घट्न सक्ला, तर पर्मानेन्टली जाँदैन। सो त्यो कुरामा चाहिँ मान्छेहरूले बुझ्नुहुन्न र अहिले पनि पढे लेखेकै मान्छेहरू, त्यो गाउँघरलाई मात्र भन्दिनँ म, पढे लेखेकै मान्छेहरूले पनि त्यस्तो बुझ्नुहुन्न। सो स्किन केयर चाहिँ एकदमै हामी स्किन केयर एटलिस्ट CTM भन्छु, क्लेन्जिङ, टोनिङ, मोइस्चराइजिङ, र त्यसमा चाहिँ एउटा पी पनि प्रोटेक्सन जुन चाहिँ सनस्क्रिन, त्यो चाहिँ हामीले लगाउनै पर्छ। अन्डर 18 पनि हामीले गर्छौँ, आफ्टर 18 पनि गर्न मिल्यो। आजकल त बेबी सनस्क्रिनहरू पनि पाइन्छ होइन। सो सनस्क्रिन एकदमै इम्पोर्टेन्ट। त्यही कुराहरूलाई चाहिँ अवेरनेस अब बिस्तारै हुँदै जाला सायद।
ओके, त्यो सनस्क्रिनलाई त्यो मेडिसिनकै रूपमा नहेरौँ होइन यो, किनभने कतिपयले यस्तो किन लाउने, मलाई केही पनि भएको छैन भन्नुहुन्छ होइन, केही नहुँदै लगाउनु।
या मेडिसिन होइन सनस्क्रिन। र कतिपयको चाहिँ के हुन्छ, मेरो त साबुनले मुख धोए पनि राम्रै छ भन्ने हुन्छ, तर तपाईँको स्किन कतिखेर बिग्रिन्छ भन्ने थाहा हुँदैन नि त। सो त्यही कारणले चाहिँ हामीले स्किन केयर चाहिँ एकदमै बच्चादेखि नै गऱ्यो भने चाहिँ पछि पनि राम्रो स्किन हुन्छ। रिङ्कल आउने नआउने भन्ने होइन, एट सर्टेन टाइम तपाईँको रिङ्कल आउँछै आउँछ, त्यो चाहिँ अब नेचुरल प्रोसेस नै हो। तर त्यसलाई जस्तै मेरो 30मै रिङ्कल आउँछ नि, त्यसलाई हामीले एक्सटेन्ड गरेर 35 गर्न मिल्यो, त्यो चाहिँ स्किन केयरको थ्रुबाट।
ओके, अब एउटा यस्तो टिप्स दिनुहोस् होइन, तपाईँ यस्तै राम्री हुनको लागि के गर्ने त? अनेकले तपाईँ जस्तै बन्न चाहन्छन् होइन, अहिले हेरिरहेका, के टिप्स दिनुहोस्?
फर्स्टमा त अब जेनेटिक्स पनि होला होइन, सेकेन्ड अफ अल चाहिँ स्किन केयर। म पनि बच्चैदेखि नै मोइस्चराइजर मोइस्चराइजर लगाउँदै लगाउँदै आफ्टर 18 चाहिँ अब अवेरनेस भएपछि सनस्क्रिन पनि गर्न थालेँ। र अर्को सायद मेकअप पनि होला। सो मेकअप पनि एकदम भाइटल, एकदम इम्पोर्टेन्ट छ मेरो लागि चाहिँ होइन। अब म एकदम मेकअप गरेर यहाँ सजधज गरेर नआएको भए म सायद यहाँ बोल्नै नसक्ने पनि हुन्थ्यो होला। सो मेकअप पनि एकदम इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। मेकअपले मान्छेको पर्सनालिटीलाई पनि अलिकति निखार्छ भने I think makeup पनि हो।
ओके सर, अन्तिममा जस्तो अलिक कुरा गर्दा यो कन्फिडेन्ट भन्ने कुरा, आज मलाई केही मिलेको छैन कि मेरो शरीरमा भन्ने कुरा जस्तो होइन, यो कतिको महत्त्वपूर्ण छ सर यो?
संसारमा मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण आफ्नो कन्फिडेन्स लेभल हो। हरेक चिज, पढ्ने कुरा होस्, बोल्ने कुरा होस्, नाच्ने कुरा होस्, गाउने कुरा होस् र उसले दैनिक गर्ने क्रियाकलापका कुराहरूमा पनि त्यो कन्फिडेन्स लेभल भनेको चाहिँ महत्त्वपूर्ण चिज हो। तर त्यो चिजलाई हामीले कसरी प्रोटेक्ट गर्ने अथवा त्यो चिजलाई हामीले कसरी चाहिँ बिस्तारो हामीले लुज गरिरहेको छौँ, त्यो चिजलाई कसरी हामीले चाहिँ संरक्षण गर्ने भन्ने कुराहरूको हामीसँग अलिकति अवेरनेस अथवा ज्ञान अथवा त्यसको बारेमा हामीलाई जानकारी कम भएको कारणले गर्दाखेरि हामी ती धेरै कुरा गुमाएका छौँ, सजिलै प्राप्त हुने कुरा हामीले गुमाएका छौँ। र त्यो चिजलाई हामीले अघि म्यामले पनि राख्नुभयो, यो प्रिभेन्सनको पार्ट हो। हामीले कहिले पनि प्रिभेन्सनलाई हेर्दैनौँ। वुमेन हेल्थमा मान्छे पनि बिरामी भएर थेग्न नसकेर अब त धेरै दुख्यो, मर्छु कि क्या हो भनेर मात्रै हामी हस्पिटल ट्रिटमेन्ट गराउन जाने। त्योभन्दा अगाडि मैले चाहिँ केही प्रिभेन्सन अप्नाएँ भने त्यो अवस्था आउँदैन भन्ने कुरा चाहिँ हामी वुमेन हेल्थमा त गर्दैनौँ भनेपछि आफ्नो शरीरको हरेक बडीमा चाहिँ हामीले त्यो कुरा ख्याल गर्दैनौँ। त्यसबाट यो कन्फिडेन्स लेभल बढाउने चाहिँ महत्त्वपूर्ण कुरा भने चाहिँ आफूले अरूलाई दिने आकर्षणमा भर पर्दछ। त्यो अरू कति मेरो कुरामा अथवा मेरो फेसमा अथवा मैले बोल्ने कुरामा कति आकर्षण भए भन्ने कुरा चाहिँ आफूलाई चाहिँ आकर्षित छ भन्ने लाग्यो भने उहाँले अलि धेरै कुराहरू चाहिँ कन्फिडेन्सली दिन सक्नुहुन्छ। र आकर्षण कम भएको छ भन्ने कुरा लाग्यो भने आफैलाई पनि बोल्दा बोल्दा हेजिटेसन फिल हुन्छ र उहाँले आफ्नो कुराहरू पनि सबै भनेर पुर्याउनु पर्ने कुरा पनि पुर्याउन सक्नुहुन्न। यो मान्छेमा भएको हरेक मान्छेले बोल्न जान्नुहुन्छ, तर सबै स्टेजमा आएर किन बोल्नुहुन्न त, किन चाहिँ स्टेजमा आएर बोल्ने बेला धेरै कुरा अकमकाएर बिगार्नुहुन्छ त भन्ने कुरामा लगेर जोड्ने हो भने यहाँले भनेको कुरा त्यहाँनिर मिट खान्छ। जीवनको महत्त्वपूर्ण पार्ट भनेकै मान्छेको आफ्नो कन्फिडेन्स लेभल र मान्छेले मलाई आकर्षण मानिरहेको छन् भनेर आफूले आफूलाई बुझ्ने कुरामा हामीले चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
Okay, thank you so much. फेरि पनि बधाई छ।
Thank you so much for having us.
अब रोज ब्युटी एकाडेमीले अझै सयौँ वर्ष पार गर्दै जाओस् होइन, हजारौँ हजार विद्यार्थी यहाँबाट निकाल्नुहोस्, शुभकामना।
Thank you.
र सरले भने जस्तो पनि सुरुका दिनमा केही 20जना 30जनाबाट सुरुवात भएको इन्स्टिट्युट आज थुप्रै व्यक्ति छन् होइन, आउन खोजिरहेका छन्। यो पनि एउटा उपलब्धि कुरा हो। Thank you so much समय
Thank you so much.
हस्, म एउटा के अनुरोध गरेँ भने यो संसारको देश बदल्ने भनेको प्रमुख भूमिका भनेको मिडियाको रहेछ। संसारको मैले चाहिँ अध्ययन गर्दाखेरि यो मिडिया चाहिँ सही ढङ्गले प्रयोग गरेर सही सन्देश हामीले प्रवाह गर्न सक्यौँ भने यसले धेरै मान्छेको जनचेतना परिवर्तन गर्ने मात्रै होइन, मान्छेको जीवन परिवर्तन गर्ने काम पनि गर्दो रहेछ। र जुन यहाँहरूले लामो समयदेखि यो भूमिका खेलिराख्नु भएको छ र यो शिक्षा प्रणाली चाहिँ लगायतको मान्छेको जीवनशैलीसँग जोड्ने गरी हामीले यसलाई चाहिँ सहजीकरण गरेर अगाडि बढौँ र यसमा तपाईँहरूको र हाम्रो सहकार्य रहोस् भन्ने म चाहन्छु। हजुरलाई धन्यवाद।
हस्, thank you.